भकाउनु पर्दैन।
सिन्कीलाई भकाउनु पर्दैन, नक्कले भकाउनु पर्दैन, ए नक्कले भकाउनु पर्दैन। हे तल तल कहिले माथि काठे बिर्का, कहिले तल कहिले माथि काठे बिर्का, सबै बिर्का पानी भन्दा तिम्रै लाउँछु बिर्खा हो नक्कले भिनाजु खोइ त मलाई जाली रुमाल, भिनाजु खोइ त मलाई जाली रुमाल। नक्कले भिनाजु खोइ त मलाई जाली रुमाल, नक्कले भिनाजु खोइ त मलाई जाली रुमाल, नक्कले भिनाजु खोइ त मलाई जाली रुमाल। आहा आहा आहा।
सिन्कीलाई भकाउनु पर्दैन, मेरी सानीलाई भकाउनु पर्दैन, मेरी सानीलाई भकाउनु पर्दैन।
सिन्की भिनाजु खोइ त मलाई जाली रुमाल, नक्कले भिनाजु खोइ त मलाई जाली रुमाल, नक्कले भेनाको आउँछ मलाई जाली रुमाल, जाली रुमाल, नक्कले भिनाजु खोइ त मलाई जाली रुमाल, नक्कले भिनाजु खोइ त मलाई जाली रुमाल। आहा आहा।
मनपरेको केटीको केटी, अरू त सबै चेलीबेटी, अरू त सबै चेलीबेटी।
उता गयो झाले माले अर्को गोरु तिर्दे, उता गयो झाले माले अर्को गोरु तिर्दे, यो गाउँमै छैन अरू तिमी जति झिल्दे, ए जाति काला नक्कले जाति हेऱ्यो उति राम्रो। ए जाति काला नक्कले जाति हेऱ्यो उति राम्रो, जाति काला नक्कले जाति हेऱ्यो उति राम्रो, जाति काला नक्कले जाति हेऱ्यो उति राम्रो, जाति काला नक्कले जाति हेऱ्यो उति राम्रो। आहा ताली। मन परेको केटाको हाई हाई, अरू त सबै दाजुभाइ, हे अरू त सबै दाजुभाइ।
मन परेको केटीको केटी, अरू त सबै चेलीबेटी, अरू त सबै चेलीबेटी।
चौतारीको बगेर खाँदिन फेरो, चौतारीको बगेर खाँदिन फेरो, चन्देरीलाई देखेपछि मन बिग्रियो मेरो, ए जाति काला नक्कले जाति हेऱ्यो उति राम्रो। ए जाति काला नक्कले जाति हेऱ्यो उति राम्रो, जाति काला नक्कले जाति हेऱ्यो उति राम्रो, जाति काला नक्कले जाति हेऱ्यो उति राम्रो, जाति काला नक्कले जाति हेऱ्यो उति राम्रो। ए जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। हाय जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। सबैजना नाच्नुपर्छ है, यताबाट पनि एकदमै रमाइलो भएको अवस्था।
मन परेको केटी पो केटी, अरू त सबै चेलीबेटी, अरू त सबै चेलीबेटी।
आधी बारी कोदो मकै आधी बारी तिल छ, आधी बारी कोदो मकै आधी बारी तिल छ, चारै दिशा जुए पनि तिमीतिरै दिल छ। ए जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। ए जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। हाय जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। आहा।
नक्कली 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 नक्कली।
आहा, सबैजना पछाडिबाट।
मन परेको केटी पो केटी, अरू त सबै चेलीबेटी, अरू त सबै चेलीबेटी।
कान्छीको बजारैमा ऐना माथि ऐना, कान्छीको बजारैमा ऐना माथि ऐना, फर्की फर्की नहेर्ने त मन परेको छैन। ए जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। ए जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। हाय जाति काला नक्कले जाति हेऱ्यौ उति राम्रो। आहा, thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिअलि पसिना त आयो होला नि होइन? नाच्नेलाई आयो तर हेर्नेलाई त आएन कि कसो? मलाई पनि आयो। म अझ एउटा गीत गाउँछु दाइ, दुईटा टुक्का मात्र गाइदिनुहोस् त। धेरै राम्रो पाल्पा, हाम्रो पाल्पा, सबै पाल्पालीहरू हुनुहुन्छ धेरै जसो। तिम्रो बेला बाँच्न हाम्रो भेट भयो, के भयो तिम्रो मेरो लगन तिमीतिरै गयो, ढल्की ढल्की नाचिन्छ, गीत गीत मानेले कालैमा, ढल्की ढल्की नाचिन्छ, कसलाई थाहा छ आगोको तेजैमा मरिन्छ कि बाँचिन्छ, कसलाई थाहा छ आगोको तेजैमा मरिन्छ कि बाँचिन्छ, हाय हाय मरिन्छ कि बाँचिन्छ। आहा, सबैजना नाच्नु है। आहा। मैले पनि मागेकी छु सुन्दरसँग वर, निजभित्र बनाउसको तेरो घर, ढल्की ढल्की नाचिन्छ, गीत गीत मानेले कालैमा, ढल्की ढल्की नाचिन्छ, कसलाई थाहा छ आगोको
मुटुमा बस्न सफल हास्य कलाकार कृष्ण भूषालको लागि एकपटक सबैको ताली।
बिगार्यो फाटेको यो मुटु सिउने बानीले बिगार्यो। वाह वाह, खै त उनको सम्झनामा जिउने बानीले बिगार्यो, फाटेको यो मुटु सिउने बानीले बिगार्यो। तिसको डर होइन हजुर, साँझ पख पिउने बानीले बिगार्यो। हिजोको आशाको दियो आज निभेको छ। वाह वाह, खै हिजोको आशाको दियो आज निभेको छ, तिमीले छोडेदेखि यो मुटुमा काँडा बिजेको छ। हिजोको आशाको दियो आज निभेको छ, तिमीले छोडेदेखि यो मुटुमा काँडा बिजेको छ। कैयौँ दिन गए कैयौँ रात गए, हरेक रातमा तिम्रै सम्झनाले सिरानी भिजेको छ। कसैलाई माया प्रीति परेको छैन कि क्या हो? वाह वाह पनि भन्नुहुन्न भने। यहाँहरू सबैलाई सम्मान छ र यो कार्यक्रम आयोजना गर्नुहुने सप्तपथ युवा क्लब माथागढी 1 चितिपानी सातो बाटो पाल्पाका।
एउटा कमर तिन ठाउँमा भाँचेकी, एउटा कमर तिन ठाउँमा भाँचेकी, हाम्री बहिनी क्या राम्रो नाचेकी, छुछु के रे छुछु के रे माया छुछु के रे, नाच्न र गाउनमा गर्दिन्छु रे, छुछु के रे माया छुछु के रे, नाच्न र गाउनमा गर्दिन्छु रे, छुछु के रे माया छुछु के रे, नाच्न र गाउनमा गर्दिन्छु रे, नाच्न र गाउनमा गर्दिन्छु रे। यता ताली बजेर खै ताली तिमीहरू खै त लाग्यो ए बढी राम्रो बसेर बल्ल गर्दा रहेछ। स्याबास, खै त तिमीहरू ताली छैन त्यस्तो हेर्नु मात्रै होला। ताली खै त ला। हे त्यो मनले यो मन छुन्थ्यो कि, हे त्यो मनले यो मन छुन्थ्यो कि, यता पनि नाचे त हुन्थ्यो नि, छुछु के रे
ओके, त्यही माथि झरना त्यही तल ताल छ, बुद्ध जन्मेको देशमा बुद्धकै अनिकाल छ। यही सायरी सँगसँगै जोजोलप्पा, मेजोर, लेसो फ्रातफुल्ला, जोरले, सिमिङ पाओ, सलाम वालेकुम, होलसेलमा सबैलाई नमस्कार। मिल्छ भने ताली पड्काउला पर खै जाओस् त, त्यो झगडालाई चाहिँ कन्ट्रोल गर्नुहोला। धन्यवाद छ राजकोटीजी, धन्यवाद, यहाँलाई सम्मान छ।
नाचिरहनु भएको छ, सबैजनाले ताली लगाइरहनु भएको छ, सबैजना चिच्याइरहनु भएको छ, एकदमै खुसी लागिरहेछ। तपाईँहरूको अगाडि बढ्ने एउटा यो अवसर पनि मलाई मिलिरहेको छ। दिपु मगरप्रति आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो यो निम्तोलाई स्वीकारेर आइदिनु भयो र धेरै दर्शक श्रोतालाई नचाइदिनु भयो, उहाँप्रति आभारी रहँदै हामी धेरै बोलिरहन चाहन्नौँ, किनभने यहाँ धेरै कलाकारहरू अझै हुनुहुन्छ। हाम्रा मुख्य आकर्षणका केन्द्रबिन्दुहरू। सो उहाँहरूको प्रस्तुतिसँगै हाम्रो अझै नाच्नको लागि बाँकी नै रहेको छ। सबैजना टाढा टाढा भइरहनु भएको छ, अलिकति छिप्पिएर बसिरहनु भएको छ भने कृपया नजिकै आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
ले थाहा पाउँछन् क्या धेरै नबोल्न यहाँ। ठिक छ, ट्र्याक चाहिँ प्ले गरिदिनुहोस्। म पहिला चाहिँ एकदमै ढिलो गीत गाउँछु थोरै। मैले तिजको हर्के, त्यसपछि ए भुन्टीकी आमा र पछिल्लो क्रममा मैले यसपालि 2075 सालमा मैले चाहिँ घुर्नी बुढी गीत बजारमा लिएर आएको छु। यति बेला मैले चाहिँ एउटा लोकगीत गाउँछु, लोकगीत पछाडि म ती थोरै ढिलो गीत गाउँछु, त्यसपछि त्यो रुखो बोली लेखिएको छ होला सायद त्यहाँ, यो भाद्र 27 भन्ने छ होला त्यहाँ फोल्डरमा। थोरै लोकगीत गाउँछु मैले। किन माया देखाई करले बोले सुक्यो बोली त, सुक्यो बोली त, कति साह्रो निर्दयी बैगुनी रुखो बोली त, देखाई करले बोले सुक्यो बोली त, सुक्यो बोली त, कति साह्रो निर्दयी बैगुनी रुखो बोली त। गरले बिहे गर्ने मनमा चाहिन्छ, मागी बिहे गर्दा यसको बानी बुझ्न ब्युटी पार्लर गएर पैसा चोर्ने बुढी परी मलाई चोर्ने बुढी परी, चोर्ने बुढी परी मलाई चोर्ने बुढी परी। सुन त ओइ माइला, सुन त ओइ साइला, सुन त ओइ माइला, सुन त ओइ साइला, घुर्ने बुढी परी मलाई घुर्ने बुढी परी, घुर्ने बुढी परी मलाई घुर्ने बुढी परी, परिलै घुर्ने बुढी परी, परिलै घुर्ने बुढी परी। बुढी परी, परिलै घुर्ने बुढी परी, परिलै घुर्ने बुढी परी। ल है सबैले स्याबास। 32 लक्षण सही छ भन्थे मगनीका दादा, 4 महिनाको भातै खान्थे। माहिला सुन त ओइ साइला, सुन त ओइ माहिला, सुन त ओइ साइला, घुर्ने बुढी परी मलाई घुर्ने बुढी परी, घुर्ने बुढी परी मलाई घुर्ने बुढी परी, परिलै घुर्ने बुढी परी, परिलै घुर्ने बुढी परी।
यो मन मेरो बिग्रियो तिम्रो नजरैको गोलीले, नजरैको गोलीले, गोलीले गोलीले, ए नजरैको गोलीले, गोलीले गोलीले, मलाई लट्ठी बनायो है तिम्रो गोलीले, मलाई लट्ठी बनायो है तिम्रो गोलीले, मलाई लट्ठी बनायो है तिम्रो गोलीले।
धन्यवाद छ।
Thank you.
गर्नुभयो। आयोजक सप्तपथ युवा क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अग्रज कलाकार, अघिल्लो पुस्ताकै कलाकार भन्न चाहन्छु, म पनि दिदीकै पालाको कलाकार हो। यतिखेर शर्मिला गुरुङ दिदीलाई सम्मान गर्दै यहाँहरू लगायत धेरै कलाकारहरू हुनुहुन्छ, मैले सबैलाई एकमुष्ट रूपमा सबैलाई नमस्कार। त्यसै गरी मलाई यहाँसम्म बोलाइदिनु हुने आयोजक लगायत विशेष गरी महेशजी मेरो ज्वाइँ साहब हुनुहुन्छ अगाडिपट्टि, यहाँलाई पनि सम्मान छ। त्यसै गरी सुनिता बहिनी मेरो बहिनी कता छन्, एकछिनपछि नाच्नको लागि अगाडि आमन्त्रण गर्छु, एकछिनपछि अगाडि आइदिनु होला। त्यसै गरी मैले सम्झिन चाहन्छु विकास भाइ, एकदमै खोजी गरिरहनु भएको थियो, कतिखेर आइपुग्नुहुन्छ, के गर्नुहुन्छ, कहाँ अमेरिका जान ओबामाले बोला छ चिया खान, म त मान्छे खतरा, ए थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, अमेरिकामा घर छन् मेरा तिनटा कत्रा कत्रा भनेर गफ लगाएको छु, नपत्याउनु होला, गफ मात्रै लगायो, गीतमा गफ लाउने गरेको छु। र यो ठाउँमा पहिलोचोटि आउने अवसर मिलेको छ। यो बाटो चाहिँ धेरैचोटि हिँडेको छु, फेरि यो यता मित्यालतिर जाँदा, रामपुरतिर जाँदा धेरैचोटि हिँडेको छु, तर यो ठाउँमा पहिलोचोटि आउने अवसर मिलेको छ, त्यसैले पनि एकदम खुसी लागेको छ, म आफूलाई भाग्यमानी ठानेको छु। अब भने ट्र्याक बजाइदिनु होला, यी यतै खोल्टीमा छ।
हे आमाको काखा आफ्नै मन पाखा, आमाको काखा आफ्नै मन पाखा।
हेलो हेलो। कति दुःख गर्या हुन् हाम्रै बाले भना हुन् घर म त मान्छे खतरा, ए थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, राम्रै गर्छन् मेरा तिम्रा कपडा खतरा, खतरा हुन् हाम्रै बाले भना हुन् घर, म त मान्छे खतरा। लाउने सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भने डाक्टरले खाउने, ए बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, ए दाइको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, हाम्रो नेपालमा लामा लामा लुगा पठाइदेऊ। स्याबास! ल सबै है, सबै आउनु, नाच्नु नचाहने नाच्नु, जो धेरै नाच्छ त्यही धेरै गाच्छ। ल आउनु, लाज मान्ने त कुरै छैन, सबै नाच्नु पऱ्यो। आउनु आउनु, गाह्रो मान्नु एकदम एकदम आउनुहोस्, आउनुहोस् है सबै। ल सबैजना जाने, स्याबास! आहा, यो हो नि त तरिका, स्याबास! के गरेर होला यिनको नाङ्गो शरीर छेकिने, के गरेर होला यिनको नाङ्गो शरीर छेकिने, वारीबाट हेऱ्यो सिधै पारी देखिने, ए बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले बाक्ला बाक्ला लुगा पठाइदेऊ, ए दाइको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले बाक्ला बाक्ला लुगा पठाइदेऊ, हाम्रो नेपालमा बाक्ला बाक्ला लुगा पठाइदेऊ। धन्यवाद छ। ल रोकिनु। दौरा सुरुवाल लाउनुपर्छ, आफ्नो नेपालीपन झल्काउनुपर्छ भनेर एउटा स्टेजमा गएर गीत गाइरहेको थिएँ। भर्खरको 18-20 वर्षको दुईजना बहिनीहरूले खासै खुसै कुरा गर्नुभयो। जहाँसम्म मैले देख्छु त्यहाँसम्मको सबै सुन्छु, फेरि कसैले नराम्रो केही नभनिदिनु होला है। अह ए अबदेखि दौरा सुरुवाल हामीले लाइन्न कि, म नेपाली हुँ भनेर भन्न पाइन्न कि। 1 2 3 4। अबदेखि दौरा सुरुवाल हामीले लाइन्न कि, म नेपाली हुँ भनेर भन्न पाइन्न कि, यहाँ सोझाको काममै रहन्छ। दौरा सुरुवाल लाउनेलाई बाँके भन्। स्याबास, सबै है, सबै नाचौँ ल। किन सेलाएको र हजुर आज कि ताली नबजाउने व्रत हो? बजाउन सँगै के फरक पर्छ र? ल स्याबास। ए संसारभरि पुगेका रिवाज जोगाइदिने खाले, बाले पनि फाटेको पाइला र हिँड्न थाले। होला र रीतिरिवाज जोगाइदिने खाले, बाले पनि फाटेको पाइला र हिँड्न थाले, यहाँ सोझाको काममै रहन्छ। दौरा सुरुवाल लाउनेलाई बाके भन्छन्, झुत्रे झाम्रे लाएसी मोडल भइन्छ। ए गुनियो चोली लाउनेलाई बाके भन्छन्, छोटा छोटा लाएसी मोडल भइन्छ। यहाँ छोटा छोटा लाएसी मोडल भइन्छ। Thank you हजुर, रोकिदिनु होला। आजकल छोटो लाउनेतिरै जान्छन् सबका आँखा, जमाना के आयो के के देख्न पाइयो, ए हङकङको साडी ल्याइदिँदा पनि तिमीलाई चाइनाकै, तिमीलाई चाइनाकै, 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 तिमीलाई चाइनाकै छोटो लुगा, ओइ तिमीलाई चाइनाकै छोटो लुगा, ओइ तिमीलाई चाइनाकै छोटो लुगा चाहियो। स्याबास।
फर्की हेर्नु पर्ने दुनियाँ। तिमीलाई चाहिने खै छोटो लुगा, ओइ तिमीलाई चाहिने खै छोटो लुगा, ओइ तिमीलाई चाहिने खै छोटो लुगा चाहियो। के भयो हजुर? लौ त बढाइदिनुहोस् अलिकति। आहा, वस्त्र कहाँ छ खोल्नु पर्ने, अर्ध नग्न जिउ छ। फर्की फर्की हेर्नु पर्ने दुनियाँलाई न्यु छ। फर्की फर्की हेर्नु पर्ने दुनियाँलाई न्यु छ। जमुना के आयो केटी देख्न पाइयो, ए हङकङको सारी ल्याइदिँदा पनि तिमीलाई चाहिने खै, तिमीलाई चाहिने खै, चाहिने खै, चाहिने खै, या तिमीलाई चाहिने खै छोटो लुगा, हो तिमीलाई चाहिने खै छोटो लुगा, हो तिमीलाई चाहिने खै छोटो लुगा चाहियो।
विशेष गरेर चितिपानीका सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म गायिका शर्मिला गुरुङको तर्फबाट नमस्कारका साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। प्लिज माइक चाहिँ अलिकति इको बढाइदिनु होला, क्लिन गरिदिनु होला भोइस। मैले बोक्ने डोको बिर्सिएको छैन दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको। पराईले वचन लाउँदा मन रुने रहेछ, पराईले वचन लाउँदा मन रुने रहेछ। म छोरीलाई जन्म घरै प्यारो हुने रहेछ, म छोरीलाई जन्म घरै प्यारो हुने रहेछ। यस पछाडि हम फालेर मरौँ कि त्रिशुलीको पानीमा एक लाइन सुनाउँछु, केही गीतहरू त्यतिकै सुनाउँछु, त्यस पछाडि म ट्र्याकमा गाउँछु। तालीले साथ दिनु होला है। यो गीत चाहिँ रमेश विजी दाईले लेख्नुभएको गीत हो, उहाँलाई पनि म सम्झिन चाहेँ। हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। जसलाई आफ्नो सम्झी मैले लाएको त्यो सिन्दुर, जसलाई आफ्नो सम्झी मैले लाएको त्यो सिन्दुर, आज भोलि उसले नै तर्छ नजर, आज भोलि उसले नै तर्छ नजर। मन परेको फुल भनी टिपी ल्यायो कुनीले, मन परेको फुल भनी टिपी ल्यायो कुनीले, मौरीको झैँ भइगुनी मन हुनेले, मौरीको झैँ भइगुनी मन हुनेले। यसै गरी आज मेरो माइत जाने पालो राजकुमार बगर दाइले लेख्नुभएको, उहाँलाई नै सम्झिन चाहेँ। माइत जाने पालो आज मेरो माइत जाने पालो, मुसालै धारा पानी आयो बारीलै, मुसालै धारा पानी आयो बारीलै किन हो। धन्यवाद। यति भन्दै दिदीभाइ लेखेको ट्र्याक छ, प्ले गरिदिनु होला। सबैजनाले तालीले साथ।
हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। यस पछाडि
मन पर्यो भने यहाँहरूले ताली बजाउँदै जानु होला है, मैले भन्नै नपरिकन। Thank you. मेरो हातमा एउटा जादुको छडी आएको छ। अब म केही सामानहरू निकाल्छु। म जादुको छडी बिना सामानहरू निकाल्न सक्दिनँ। यतिखेर मेरो हातमा जादुको छडी आइसकेको छ। अब म केही सामानहरू गायब गर्दै जान्छु, केही सामान निकाल्दै जान्छु, कुनै सामान परिवर्तन गर्दै जान्छु। Thank you. यतिखेर मेरो हातमा एउटा रातो कलरको फुल छ। कसैले रुमाल दिन सक्नुहुन्छ, कसैको रुमाल दिनु होला। रुमाल जसको छ उसैले दिनु होला। Thank you मेरो ज्वाइँ साहब, उहाँको रुमाल आएको छ। यतिखेर यो रुमाल जसको उहाँलाई नै म अगाडि आमन्त्रण गर्न चाहन्छु। जसको रुमाल हो उहाँ नै अगाडि आइदिनु होला। मेरो ज्वाइँ साहबकै रुमाल रहेछ। एकचोटि यो रुमालमा 3 चोटिसम्म फुक दिनु होला। यतिखेर मेरो हातमा एउटा कोका कोला छ। आज तिजको दिन व्रत बस्नुहुने दिदीबहिनीहरूलाई खुवाउनको लागि एउटा कोको बोतल लिएर आएको छु। यो कागजको टुक्रा हो, तपाईँ चेक गर्न सक्नुहुन्छ। यो मेरो खानुपर्छ, कागज खाना हुन्छ भन्नुभएको थियो, त्यसैले भोक लागेको बेला मैले कागज खाने गर्छु।
अब के निकाल्छन् है त्यहाँ? के निकाल्छन् कि त्यहाँबाट? भाषण दिन्छन् क्या पास्टरले?
यही बोली बेचेर खाने मान्छे बोलेर म कहिले पनि थाक्दिनँ। त्यसैले मलाई अझै पनि गीत गाउन रहर छ। एकछिनपछि मैले उद्घोषकज्यूलाई अनुरोध गरेँ।
बाँकी समय शुभ रहोस्। जय गीत, जय सङ्गीत, नमस्ते। Thank you.
कसरी सम्बोधन गरौँ म यति मिठो गाउने गायकलाई है? तर के गर्ने, इच्छा थियो अझै धेरै बेर नाचौँ भनेर, नाच्न त नाचौँ फेरि दोहोरी है, समय रहेसम्म। त्योभन्दा अगाडि म थोरै फेरि औपचारिक कार्यक्रमलाई नै जोड दिन गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, आदरणीय अतिथिज्यूहरू, कलाकारहरू टाढाबाट आउनु भएको छ, हामी कलाकारलाई पनि सम्मान गर्नुपर्छ। त्योभन्दा पहिला आज हामी एउटा सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। पदाधिकारीहरूलाई सम्मान कार्यक्रम आयोजना गरिएको हुँदा आजको यस कार्यक्रममा टोपी लगाएर र खादा ओढाएर सहयोग गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि र टीका लाएर सहयोग गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ। भन्दा म पहिला बोलाउँछु माथागढी वार्ड नम्बर 1 का वडा सदस्य श्री पार्वती विश्वकर्मालाई। अहिलेसम्म धेरै नाच्यौँ, एकचोटि ताली त बजाउँछ है, सित्तैमा बजाउन पाइने ताली हो, ताली बजाइदिनुहोस्। यसपछि पनि हाम्रा विभिन्न सम्मान कार्यक्रमहरू रहेका छन्। आजका विशिष्ट अतिथि तथा माथागढी गाउँपालिकाको कार्यपालिका सदस्य आदरणीय दिजु विद्या थापाज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। शिवप्रसाद ढुङ्गानाज्यूलाई टीका र खादा ओढाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। र यसपछि हाम्रो केही सम्मान कार्यक्रम हुने हुन्छ कलाकार, त्यसै गरी हामीलाई सहयोग गर्ने सङ्घ संस्थाहरूलाई। त्यसैले अबको यो कार्यक्रमलाई म केही
साथमा रमाइलो तीज विशेष कार्यक्रम 2075 आयोजना गरी राष्ट्रिय स्तरमै ख्याति प्राप्त चर्चित लोक तथा दोहोरी गायक गायिकाहरूलाई यस स्थानमा सभ्य र भव्य तरिकाले गर्छ। उहाँलाई शर्मिला गुरुङज्यूलाई हामी सम्मान गर्दैछौँ। सम्मान गरिदिनु हुन म पुरानै टिमलाई म आग्रह गर्दछु। हामीले एवं जादुगर हाम्रा बहुप्रतिभाका धनी भनेर चिन्छौँ। आदरणीय दाजु ढाकाराम पौडेलज्यूलाई पनि म सम्मानित हुनको लागि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली, ताली नरोकौ, तर बजाउन ताली, जोरदार तालीले सम्मान गरौँ। ताली म भन्न नपरोस्, तर बजिरहोस्। बजाइदेऊ ताली तर म पुरानै टिमलाई आग्रह गरेँ। सम्मान गरौँ। तर
साइज हेरौँ, साइज।
मिठो स्वर। त्यस्तै गरी हास्य कलाकार तथा गायक बहुपट सम्मानित हुनुहुँदै। त्यस्तै गरी
अन्तर्राष्ट्रिय छ, अन्तर्राष्ट्रिय छ बाबु।
यस्तै गरी म यस्तै गरी मेरो यो हातमा रहेको माइक्रोफोन म पुनः रमेश पौडेल दाजुलाई
अब भने म यसै गरी मोहन आलेज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनको लागि यसै गरी निर्मल नेउपानेज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। निर्मल नेउपाने, निर्मल कार्यक्रम संयोजक, यदि हामी सबैलाई जुटाएर यहाँ सहयोग गर्नुहुने रामबहादुर चिरीज्यू कार्यक्रम संयोजकज्यूलाई पनि म सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। रामबहादुर चिरी, ज्येष्ठ सदस्य श्री लोकबहादुर थापाज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई सहयोग यो श्रीराज आचार्यज्यूको पनि हामी महेश आचार्य दाजुबाट पुर्याउनेछौँ। ल, यसै गरी क्लबको उच्च मूल्याङ्कन गर्दै क्लबका सह
कुरा नगरेर अब साँझको समय छ, धेरै बोल्न चाहिनँ म। हामीले माथागढी गाउँपालिका वार्ड नम्बर 1 मा युवाको तर्फबाट यो पहिलो कार्यक्रम हो। राम्रो सफलताका साथ हाम्रो कार्यक्रम सम्पन्न भएको पनि छ र आगामी दिनमा पनि यसै गरी सफल गरी हामी कार्यक्रम गर्नेछौँ भन्ने विश्वास गरेका छौँ। र साथै हामीलाई अलिकति कठिन।